सभामा आउनुभएको जगदीश शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
किताब का रंग रोगन, किताब के रूपरेखा अच्छी है, सुंदर है। इसके लिए वे और प्रकाशक बधाई के पात्र हैं। लेकिन जहाँ तक मुझे शीर्षक से लगता है कि च्यातिएका पानाहरु, स्पष्ट है कि इसमें अपने अतीत को दोहराने की कोशिश उन्होंने की है। एक बात निश्चित है कि जिंदगी का हर संस्मरण कथा नहीं होती। हाँ, जिंदगी का हर संस्मरण कथा नहीं होता, कहानी नहीं होती, और हर कहानी जीवन का संस्मरण नहीं होता। लेकिन यह च्यातिएका पानाहरु स्पष्ट है कि उन्होंने अपने जीवन से कुछ ऐसे परिदृश्यों को, कुछ ऐसे घटनाक्रमों को चुना होगा जिनमें उनके जीवन का अनुभव, जिनमें उनकी अनुभूतियाँ, जिनमें उनका जीवन संघर्ष आदि दिखा होगा। सही अर्थ में जब कभी हम अतीत को दोहराते हैं तो अतीत के इन पन्नों को दोहराने का अर्थ हमारे लिए सिर्फ यह होता है कि उन अतीत के पन्नों से हम कुछ सीख ग्रहण करें और अपने जीवन संघर्ष में या अपनी जीवन यात्रा में उन क्षणों को, उन चुनौतियों से बचने का प्रयास करें या उनसे निकलने का प्रयास करें।
गुरु हाम्रो र कथाकार विनयराज गौतम सरबाट, गौतमबाट लेख्नुभएको यो च्यातिएको पाना किताबको अब चाहिँ विमोचन गर्न गइरहेको छु र विमोचनको लागि प्रमुख अतिथिको हातबाट विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सब हटा दी। किताब निकाली तो मैं से बस उनसे तो रैंकिंग
खोल खाल में टाइम लगी।
हाँ, नोचही में परेशान हो।
एगो सीधा कर दिए, एगो उल्टा।
उल्टा कर दिए। हाँ, एगो है तरह कर दी। हाँ, उल्टा दी हो जाए।
कथाकार विनयराज गौतम सरलाई आफ्नो मन्तव्य दिन हुनको लागि म यहाँ बोलाउँछु।
विशिष्ट अतिथि भोजपुरी र नेपालीका पुराना सर्जक हाम्रो आदरणीय दाजु माधव प्रसाद गौतम, विशिष्ट अतिथि भिसी डाक्टर दीपक शाक्यज्यू, डाक्टर विश्वम्भर शर्माज्यू विशिष्ट अतिथि नै, विशिष्ट अतिथि रामप्रसाद शाहज्यू, हाम्रो आदरणीय दाजु एवं पत्रकार जगदीश शर्माज्यू, यसैगरी साहित्य क्षेत्रमा असाध्यै महत्त्वपूर्ण ठाउँ ओगट्नुभएका गणेश लाठज्यू र साहित्य अनुरागी उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने यो बुढेसकालको बेलामा कलम चलाउन थालेँ मैले र कृतिमा मैले समाजमा देखेका, भोगेका, जानेका कुराहरूलाई नै लिपिबद्ध गर्दै गएँ। कुनै समीक्षकले मलाई सुझाउनु भएको छ कि तपाईँले 70 वर्ष पुरानो कुरा लेख्नु भएको छ।
वास्तवमा हो, म अहिले 72 वर्षको हुन लागेँ र मैले अनुभव गरेका कुराहरूलाई नै मैले यसमा र यसभन्दा पूर्व ग्रन्थहरूमा पनि लेख्दै आएँ। मैले राम्रो लेखेँ, नराम्रो लेखेँ, यो कुराहरूको लेखाजोखा आजका मितिदेखि, अहिलेका मितिदेखि यहाँहरूको जिम्मामा गयो। किनभने यो कार्यक्रम नै लोकार्पण समारोह, लोकलाई अर्पण गरियो। अहिलेसम्म यो च्यातिएका पानाहरू मेरो थियो, यसका जस अपजस, राम्रा नराम्रा सबै मैले नै लिनु पर्दथ्यो। अब यहाँहरूको बिचमा यो लोकार्पण भइसकेको हुनाले यहाँहरूले निसङ्कोच मलाई सुझाव सल्लाह दिनुहुनेछ। मैले के राम्रो लेखेँ, के नराम्रो लेखेँ, भविष्यमा कलम चलाउँदाखेरिमा मैले कुन पक्षलाई सुधार गर्नुपर्दछ। मेरा कथामा हुन त नेपाली भाषामा लेखिएको छ, तर धेरै कुराहरू यहाँ रामप्रसादजी बस्नु भएको छ, अघि नै सुरुमै कुरा निकाल्नुभयो उहाँले। यसभन्दा पहिलेको तपाईँको कथाहरूमा त स्थानीयता, भाषा र संस्कृतिको धेरै नै ठुलो छाप थियो, यसमा के छ भनेर उहाँले सोध्नुभयो। यसमा पनि यही कुराहरू छन्, किनभने यसभन्दा बाहेक डाँडा, भन्ज्याङ, हिमाल त्यो अनुभव यसमा सँगालिएको छैन। यसमा निश्चित छ हाम्रै बारा जिल्ला, पर्सा जिल्लाका तियर नदी, बकिया नदी, गाउँले, गढीमाई, कलैया अस्पताल, यिनै कुराहरूलाई यसमा उद्धृत गरिएको छ। त्यस कारणले स्थानीयता भरिएको छ। अर्को कुरो मैले पहिले पनि अनुरोध गरेको थिएँ, मेरो रमरतिया पुस्तक विमोचनको बेलामा म 11 वर्षको हुँदासम्म नेपाली राम्रोसँग मलाई बोल्न आउँदैन थियो। नेपाली भाषी परिवारमा भए तापनि म भोजपुरी भाषी समाजमा हुर्केको नाताले मेरा यी कथाहरूमा, मेरा यी सृजनाहरूमा भोजपुरीका शब्दहरू, भोजपुरीका उखान टुकाहरू, भोजपुरीका अनेक सांस्कृतिक चाडपर्वका कुराहरू यसमा उद्धृत गरिएका छन्। यो राम्रो हो या नराम्रो हो म भन्न सक्दिनँ, मैले जे देखेँ मैले त्यही कुराहरू लेखेँ। यस कारणले अहिले म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, पुनः पनि म आभार व्यक्त गर्न चाहन्छु, यत्रा साहित्य प्रेमीहरू आइदिनु भयो र यहाँ मलाई उत्साह उमङ्ग बढाउने काम गरिदिनु भयो। पुनः म आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। अर्को कुरो पनि म भनिहालौँ, पुस्तक आजको मितिमा कमसेकम 5, 7, 10 वटा बाँड्नुपर्ने थियो। लोकार्पण त गरियो, तर त्यो मजबुरी मेरो अलिकति भयो, काठमाडौँबाट मगाउने बेलामा मगाइयो, आइपुगेन। जुन एउटा नमुनाको लागि ल्याएको थिएँ त्यसैलाई चाहिँ यो लोकार्पणको विधि घटाइएको हुनाले म पछि केही दिन पछाडि विद्वत वर्गमा, पुस्तकालयहरूमा ल्याएर दिनेछु भन्ने वचन राख्दै पुनः सम्पूर्ण महानुभावहरूमा, विद्वत हाम्रा गुरुहरूमा आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू, अगाडि मञ्चमा आसीन विद्वत वर्ग र दर्शकवृन्द, विनयजीलाई चिनेसम्म उहाँ कर्मठ हुनुहुन्छ, लगनशील हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। यो उनको प्राकृतिक गुण हो, मैले पाएको। र त्यही रूपमा उनले लेखिरहेका किताबहरूलाई पनि लिन सकिन्छ। मैले अहिलेसम्म जम्मा दुईटा मात्र किताब पढ्न पाएको छु, के अरे मृत्युको छहारी र त्यसपछिका किताबमा अहिलेको पढ्न पाएको छैन। मैले पाएको के भनेदेखि मृत्युको छहारीमा जुन भाषा थियो, जुन कथ्य थियो, त्योभन्दा परिष्कृत पछिल्लो किताबमा थियो र निश्चित छ त्यो आधारमा अहिलेको किताबमा विचार, भाषा, शैली सबै थोक परिष्कृत नै होला। किनभने मान्छेले अभ्यास गर्ने हो, अभ्यासले नै मान्छेलाई पूर्णतामा पुर्याउँछ। र कथा भनेको भोगेको कुरा हो। आफूले जे भोगियो, जे महसुस गरियो त्यसलाई लेख्ने हो। त्यो अर्थमा मानिसको बिचमा त्यो व्यवहार, त्यो घटनाहरू सापेक्ष, पक्का नै सापेक्ष हुन जान्छ र त्यो भोगाई भोलि बिस्तारै बिस्तारै परिकल्पनामा पनि परिणत हुन्छ र यो भोगाईको अभ्यासले परिकल्पनालाई पनि यथार्थको रूप दिन्छ। होइन भनेदेखि चाहिँ धेरै कुराहरू हामी, धेरै साहित्यहरू हामी पढ्छौँ जुन परिकल्पना हो र कम्प्लिटली परिकल्पना नै हो, त्यसमा यथार्थको कोही छाया, केही छाया हुँदैन। मानवीय व्यवहारसँग, मानवीय समाजसँग, मानवीय अनुभूतिसँग त्यसको कुनै अर्थ नै हुँदैन, जसलाई हामी त त्यसबाट बचेर भोलिका दिनमा विनयजीको लेखाइ पनि त्यही रूपमा साहित्यको उच्चतामा पुग्नेछ र उहाँ पक्कै पनि त्यो ठाउँमा पुग्नुहोस् भन्ने हार्दिक कामना गर्दै आफ्नो भनाइ यहीँ बिसाउँछु। धन्यवाद।
वीरगञ्ज व्यावसायिक क्षेत्रको नेपालको एकदम महत्त्वपूर्ण ठाउँ र साहित्यको पनि यो एउटा महत्त्वपूर्ण ठाउँ। त्यसैले यो वीरगञ्ज अत्यन्त प्रिय छ र अत्यन्त यो प्रभावशाली पनि छ नेपालमा वीरगञ्जको स्थान। र यो पछिल्लो पटक साहित्यकारहरूले साहित्यको रचना गर्ने, नेपाली साहित्य, भोजपुरी साहित्य, अन्य हिन्दी साहित्य, विभिन्न साहित्यको विकास गर्ने क्रममा पनि वीरगञ्ज अगाडि देख्छु म। मेरो सबभन्दा पहिला चिनाजानी यहाँ विशेष गरेर गोपाल अश्क सरसँग भयो। त्यसपछि बिस्तारै बिस्तारै हाम्रो विश्वम्बर सरसँग मेरो पछिल्लोचोटि परिचय बढ्दै गयो र त्यसपछि हाम्रो गणेश लाट सरसँग पनि हैन बाक्लै परिचय बन्दै गएको छ। हामीले हेटौँडामा गर्ने कार्यक्रमहरूमा पनि उहाँलाई हामी आदान प्रदान गरिरहन्छौँ। म चाहिँ मातृभूमि साहित्य समाजको संस्थापक अध्यक्ष हुँ, जुन संस्थामा अहिले 18वटा पुरस्कार हामी हरेक वर्ष बाँड्छौँ र त्यो संस्थाको स्थापना मैले गरेको हुँ हेटौँडामा। र मैले इन्डियामा हरिद्वारमा पढेको, त्यहाँ म हिन्दी कविता, नेपाली कविता गाउने अनि त्यो कार्यक्रमहरूमा मलाई बोलाउने कविता गाउनलाई म फुच्चे सानो, अनि त्यहाँबाट चाहिँ त्यहाँ 108औँ जन्म जयन्ती मनाएर यहाँ संस्थाको भनेर सुन्दा अचम्म लाग्यो। बाफ, 108 कति पुस्ता भयो होला त्यो संस्थापना गर्ने मान्छेहरूको। म पनि नेपालमा गएर यस्तै 108 वर्ष चल्ने संस्था स्थापना गर्छु भन्ने परिकल्पना हरिद्वारदेखि नै मलाई लागेको थियो। त्यो अनुसार मातृभूमि साहित्य समाज अहिले लगभग 28 वर्ष 2056 सालमा खुलेको हो र नेपालमा त्यसले साहित्यको क्षेत्रमा काम गरिरहेको छ। र म चाहिँ भीमविराट सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालको निवर्तमान अध्यक्ष पनि हो। त्यसैले भाषा साहित्यको क्षेत्रमा हामीहरू काम गर्छौँ। नेपाली लेखक सङ्घको त म 2 कार्यकाल केन्द्रीय निर्वाचित सदस्य पनि हो। र यसरी हामी सबै नेपालभरि जोडिएका विभिन्न नेपालमा प्रचलित विभिन्न भाषाका साहित्यहरूलाई माया गर्ने, तिनीहरूको संरक्षण गर्ने, तिनीहरूको प्रवर्धन गर्ने काममा हामी सबै लाग्नुपर्छ। आज पछिल्लोचोटि मलाई 3 महिना अगाडि मात्रै गोपाल अश्क सरले परिचय गराउनु भएको विनयराज गौतम सरको किताब विमोचनमा आउने सौभाग्य पाएँ मैले, होइन? यसको लागि म सरप्रति आभारी छु। भनिन्छ नि, काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम। वास्तवमा उहाँको निवृत्त जीवन जुन गतिमा गइरहेको छ, यो हामी सबैका लागि अत्यन्त प्रेरणादायी, अत्यन्त महत्त्वपूर्ण हो यो उहाँको यो योगदान। कतिपयले सेवानिवृत्त भएपछि कतिपय काम गर्न सक्दैनन्, निराश हुँदै होइन आफ्नो जीवनलाई बेकारीमा पनि गएको देखिन्छ। तर उहाँले आफ्नो जीवनलाई कर्मक्षेत्रमा रहन्जेल त कर्म गर्नुभयो, त्यसपछि कर्मक्षेत्रबाट जागिरे जीवनबाट निवृत्त भइसकेपछि पनि जुन यो सुकर्म गरिरहनु भएको छ, त्यतिखेर चाहिँ कर्म गर्नुभएको थियो, अहिले चाहिँ यो सुकर्म गर्नुभएको छ तपाईँले, किनभने यो चिरस्मरणीय कर्म हो, यो पछिसम्म रहने कर्म हो, यो स्थायी कर्म हो। यो त्यो अस्थायी कर्म, मैले पनि अस्थायी कर्म गरेर आएँ होइन, सेवानिवृत्त भइसकेको छु। त्यसकारणले यो कर्मको लागि उहाँलाई म हार्दिक शब्दाभिनन्दन पनि गर्न चाहन्छु र यसरी नेपाली साहित्यको विकासमा, संरक्षणमा, सम्वर्धनमा उहाँले पुर्याउनु भएको योगदानको हामी सबैले सराहना पनि गर्नुपर्छ। उहाँको योगदानको हामीले एउटा सम्झना पनि गर्नुपर्छ र उहाँलाई प्रोत्साहन पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आज यहाँ मलाई बोलाएर म यहाँ यसो मैले हेरेको उमेरमा सबभन्दा कान्छो चाहिँ मै हो, किनभने म 61-62 वर्ष भएँ, मभन्दा अग्रजै देख्छु मैले सबैलाई। त्यसकारणले उहाँहरूको सामनेमा यहाँ विशिष्ट व्यक्तित्वहरू केही मेरा होइन मेरा समवयी पनि हुनुहुन्छ, केही मेरा अनुज उमेरका पनि हुनुहुन्छ, केही मेरा अग्रज उमेरका पनि हुनुहुन्छ र यसरी अतिथि बनाएर यहाँ ल्याएर बोल्ने जुन अवसर दिनुभयो यसको प्रति म आयोजक नेपाली लेखक सङ्घ र हाम्रो विनयराज गौतम सर, हाम्रो गोपाल, विशेष गरेर गोपाल अस्कर सरहरू सबैप्रति हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दै आगामी दिनमा यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धताका साथ आफ्ना वाणीहरूलाई यहीँ विश्राम दिन्छु। धन्यवाद, नमस्कार।
वाङ्मय पुरस्कारको लागि, कृति पुरस्कारको लागि उहाँले भनेर मलाई छोडेर जानुभएको थियो। मैले हतार हतारमा ती पानाहरू चाहिँ पल्टाएँ। समय थोरै भयो, गहिरिएर समीक्षा गर्नका लागि त त्यसका सबै दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। तर पनि मैले समीक्षा कम, सिंहावलोकन बढी गर्छु। माथि माथि जे जे देख्छु त्यसलाई टप्प टप्प टिपेर केही कुराहरू राख्छु। अघि नै पाण्डे सरले भनेको एउटा कुरा मैले सम्झेको छु, सबै संस्मरणहरू कथा हुँदैनन्, सबै कथाहरू संस्मरण नहुन पनि सक्छन्। कथाकारहरूको अनुभूतिको जुन रेखाङ्कित रङ्ग हो त्यो जीवनसँगै गाँसिएको अनुभवसँग जोडिएर आउँछ। तपाईँले जतिसुकै कल्पनाको रङ्ग त्यसमा भर्छु भनेर भर्दै जानुहोस्, कहीँ न कहीँ तपाईँ आफू त्यसभित्र उनिनुहुन्छ, किनकि केन्द्रबिन्दु त लेखक स्वयं हुन्छ, ऊ बाँचेको परिवेश हुन्छ, उसले खेलेको, उसले भोगेको अनुभूतिहरू नै हुन्छन्, अनुभवहरू नै हुन्छन्। यो कृति भित्र लेखकका जीवन्त अनुभवहरूको कहीँ न कहीँ प्रष्ट प्रभाव देखिन्छ। तर कथागत जुन मापदण्ड हो त्यसभित्र यो कथा छ। यो रेखीय ढाँचामा छ। कहीँ कहीँ लेखक वर्णनात्मक अवस्थामा पनि पुग्नु भएको छ, संवादहरू छन्। त जसरी संवादबाट कथाको सुरुवात हुनुपर्ने हो, लेखक आफ्नो अनुभवबाटै कथाको सुरुवात गरिदिनुहुन्छ। उहाँले जे देख्नु भएको छ सरसर्ती लेख्नु भएको छ। यो पनि इमान्दारिता हो लेखनमा। कसै कसैले देखेका कुराहरूलाई नलेख्न पनि सक्छन्, अप्ठ्यारो महसुस गर्न पनि सक्छन्। तर इमान्दार लेखक के हो भने कहिलेकाहीँ अनुभव गरेका विषयवस्तुहरूलाई नढाँटिकन प्रस्तुत गरिदिनु पनि उसको लेखकीय विशेषताभित्र पर्छ। विनयराज गौतमको यो लेखनीभित्र कहीँ कहीँ उनका आफ्ना अनुभव, पीडा, वेदनाहरू त छँदैछन्। मैले भर्खरै मभन्दा अगाडिका वक्ता साथीहरूमध्ये मैले त पढ्न पाएको छैन, अब शुभकामना दिने क्रम हो। यो च्यातिएको पानाहरूभित्र पक्कै पनि कहीँ न कहीँ च्यातिएको त छ, पाना च्यातिएको छ कि मन च्यातिएको छ, कि भावनाहरू च्यातिएका छन् कि आस्था च्यातिएको छ, च्यातिएको त छ। हामी बडो खुसी हुन्छौँ, मेरो छोरो पढ्दैछ, आइएससी गर्यो, अब डाक्टर पढ्छ, इन्जिनियर पढ्छ, अझ थुप्रै विषयहरू पढ्छन्, ग्रेजुएट गर्छ, कोही अमेरिका जान्छ, कोही बेलायत जान्छ, कोही अस्ट्रेलिया जान्छ, कोही क्यानाडा जान्छ, कोही न्युजिल्यान्ड जान्छ। संसारको थुप्रै देशहरू छन् जहाँ सहज जीवन बाँच्न पाउँछ, त्यहाँ जान्छ। हामी दङ्ग हुन्छौँ, भएका साना साना थोरै आफूसँग रहेका कोष, जिन्दगीभरि कमाएर सञ्चय कोषमा जम्मा भएका केही रकमहरू, दुःख सुख गरेर जम्मा पारेका केही थोरै साना टुक्रा टुक्री घडेरीहरू बेच्छौँ र आफ्ना सन्तानहरूका लागि भनेर एयरपोर्टसम्म आँखाभरि आँसु पार्दै माला खादा लगाइदिएर बिदा गर्छौँ। नेपाली समाजको हिजोका जुन भावना हुन्, छोरो पढ्ला, कमाई गर्ला, दुध भात देला मलाई, खै दुध भात त यदि कुनै बाबुआमाले पाउनु भएको छ भने उहाँ त अहो भाग्यमानी हो, यसमा पनि दुई राय छैन। तर ती दुध भात खान पाउने अवस्था चाहिँ आजको परिवेशभित्र लेखक देख्दैनन् र त्यो उनको यो कथाभित्र, यो च्यातिएका पानाहरूभित्र त्यसका थुप्रै मर्महरू छ। छोरोको विदेशमा के दुर्दशा छ, ऊ कुन जीवन कसरी बाँचिरहेको छ, मेसिन भएर कसरी ऊ दिन रात कुदिरहेको छ, कसरी आफ्नो जीवनयापन गरिरहेको छ, उसको विषय हो। हामी यहाँ यति लाख डलर आउँछ भन्छौँ, नेपालीमा कन्भर्ट गर्छौँ र मेरो छोरो 4 लाख, 5 लाख, 6 लाख कमाउँछ भन्छौँ, छोरी 7 लाख, 8 लाख कमाउँछ भन्छौँ। जब बाबुआमा ती छोराछोरीहरूको नजदिक कुनै बेला पुग्छन्, चाहे त्यो तेल भिसाकै नाउँमा किन नहोस्, स्याहार सुसार गरिदिने भिसाकै नाउँमा किन नहोस्, किनकि म पनि त्यस्तो बाबु हुँ जसले 4-5 महिना आफ्नो सन्तानको बगलमा बसेर थोरै भए पनि अनुभव बटुलेर आएको छु। मैले यो च्यातिएको पानाहरू पढ्दा कतै न कतै उहाँ सँगसँगै मेरो मन पनि कता कता कुडिएर आएको छ। हामी गौरवका विषय एकातिर बनाउँछौँ, परिस्थिति र परिवेशका विषय एकातिर छन् र त्यहाँ देखिएको दुईटै संस्कृतिभित्रको फरक जुन अवस्था हो त्यो छुट्टै विषय छ।
मैले त 20वटै कथाहरू पढेका छु, राम्ररी पढेका छु। जगदीश दाइले एउटा राम्रो कुरा के गर्नुभयो भने भन्नुभयो, अभ्यासले नै मान्छे आफूलाई परिमार्जित गर्दै जान्छ, त्यो विचारको दृष्टिकोणले, त्यो भाषा शिल्प शैलीको दृष्टिकोणले। यहाँ सबैले थाहा छ, प्रतीक जो दैनिक पत्रिका हो त्यसको त उहाँ कर्ता हर्ता कर्ता धर्ता त हुँदै हुनुहुन्छ। उहाँ प्रधान सम्पादकको अहिले जिम्मेवारीमा हुनुहुन्छ, तर उहाँ नेपाली भाषा वाङ्मयको धेरै जानकार हुनुहुन्छ। अहिले नेपाली भाषा हामी सबैमा प्रयोग गर्ने हामी हौँ। हिजोको सन्दर्भमा नेपाली भाषामा अहिले धेरै विकृति भनौँ दुई धार देखिन्छ। एउटा हेमाङ्गराज अधिकारीजीको धार भनौँ स्पष्ट रूपमा, होइन म्याडम? र अर्को चाहिँ त्रिभुवन विश्वविद्यालयका लक्ष्मण प्रसाद गौतम अथवा खगेन्द्र लुइटेल आदिका धारहरू। नेपाली बृहत शब्दकोश 2072मा जो ठुलो ग्रन्थ निस्कियो त्यसमा हेमाङ्गराज अधिकारीजीले अलिकति आफ्नो कुरा त उहाँको राम्रै थियो, तर अलिकति उहाँले आफ्नो धेरै कुरा राख्नुभयो जसको विवाद धेरै भयो। सर्वोच्च अदालतसम्म यो मुद्दा आयो र अहिले त्यो सर्वोच्च अदालतले यसरी गर्न पाइँदैन। लेखन शैली, शैली पुस्तिका जसो पाठ्यपुस्तकले पनि आफ्नै निकालेको छ, प्रज्ञा प्रतिष्ठानको पनि आफ्नै छ। अहिले पनि त्यो अन्यलताको स्थिति छ। कसैले सङ्घलाई अङ्ग हलन्त काटेर लेख्छ, कसैले अझ पनि शहीद मोटो स र ह दीर्घ लेख्छ, कसैले अब जनजिब्रोको शैलीमा स्व लेख्छ। यी आधारमा भन्नुपर्ने र हामी यहाँ बसेकामा धेरै मान्छे, धेरैले लेख्ने केहीलाई छाडिदिने हो भने हामी त त्यही पुरानै नेपाली वर्णविन्यासलाई अभ्यास गरेका मान्छेहरू हौँ। र पनि समय सापेक्ष हुनुपर्छ। समाजले जुन कुरालाई एक्सेप्ट, त्यो विद्वतले जुन कुरालाई एक्सेप्ट गरेको छ त्यो स्वीकार गर्नुपर्छ। यस दृष्टिकोणले हामी प्रतीक हेर्छौँ। प्रतीक आजको सर्वमान्य जुन नेपाली वर्णविन्यास जुन स्वीकृति छ त्यसमा लेखिन्छ, पढिन्छ, त्यो मैले अनुभव गरेँ। त्यो नाताले अब वीरगञ्ज भोजपुरी बाहुल्य क्षेत्र ठाउँ हो र साहित्यको दृष्टिकोणले धेरै उर्वर ठाउँ हो। यहाँका धेरै कुराहरू लेखिएका छैनन्, थिरिबमको बारेमा लेखिएकै छैन। उहाँको बारेमा प्रथम गोली त्यहीँ चलेको हो नि प्रजातन्त्रको, यही परवानीपुरमा बडा हाकिमको अफिस हुँदा त्यहीँबाट त्यही घाइतेहरूलाई रेड क्रसको भूमिकामा उपचार गर्ने जिम्मा लिनेहरूमध्येमा माधव प्रसाद गौतमजी एकजना हुनुहुन्छ। बनारसबाट फर्केर आएर बस्नुभएको थियो र उहाँको त्यो ड्युटी थियो काम, परवानीपुरमा गएर घाइतेहरूलाई, त्यो आन्दोलनकारीहरूलाई फर्स्ट एड गरेर रक्सौलतिर डङ्कनतिर लग्ने र अन्तिम ए गोली चलता भागस न त मार्दियस भनेर त्यो आक्रमण पाएपछि उहाँहरू फेरि फर्केर बनारसतिर जानुभयो। यी कथाहरूको परिवेश हो विनयराज गौतमका कथाहरूमा यो। र मैले लेख्दाखेरि अहिले विशम्बरजीले भन्नुभयो त्यो कुराहरू, अब त्यसलाई साहित्यिक रङमा अन्दाजमा उहाँलाई धेरै त्यो पाउरोटीको बिम्ब ल्याएर भन्नुभयो। मैले त के पढाएको छु भने कथाहरू केही होइन भन्ने ढङ्ग हो, ढङ्ग हो, ढङ्ग। तपाईँसँग कथा भन्ने आर्ट अफ प्रेजेन्टेसन हो। विषय सबैसँग हुन्छन्। अब त्यसमा पात्र मान्नुहोस् न, फर्स्ट पुरुषमा, उत्तम पुरुषमा यदि मैले कथा लेखेँ भने त्यसमा संस्मरणका प्रभाव, संस्मरणका झल्को त आइहाल्छ नि, बिचबिचमा पात्रहरू आउँछन्। तर यदि मैले प्रथम पुरुषमा कथा लेख्न सुरु गरिदिएँ भने र प्राय यस्तो गरिन्छ। अर्थात् अहिले नेपाली साहित्यमा खास गरी गद्य लेखनमा विधाभञ्जन पनि भइरहेको छ। विनयराजजीका कथाहरूमा केही कथाहरू प्रथम पुरुषमा लेख्नु भएको छ, तर अधिकांश कथाहरू उहाँले तेस्रो पुरुषलाई, पात्रलाई बनाएर लेख्नु भएको छ। र उहाँले स्वीकार गर्नुभएको छ कि मैले आफ्नो जीवनमा भोगेका, अनुभव गरेका, अनुभूति गरेका कुराहरूलाई नै आफ्ना कथाहरूको विषयवस्तु बनाएको छु। यस अर्थमा यो भन्ने हो भने उहाँ सामाजिक यथार्थवादी कथाकार हो, तर फेरि आलोचनात्मक सामाजिक यथार्थवादी कथाकार चाहिँ होइन। सामाजिक यथार्थवादी कथाकार र आलोचनात्मक अलिअलि फरक छ। सामाजिक यथार्थवादी कथाकारले जो अनुभव गर्छ, जो देख्दछ समाजमा, त्यसलाई ज्यूको त्यों प्रस्तुत गर्छ कलात्मक दृष्टिकोणले। आलोचक जहाँ हुन्छ त्यो अलि टिप्पणी गर्छ कि यस्तो हुनु पर्थ्यो, यस्तो भएन, समालोचनाको कुरा पनि गर्छ। त उहाँका कथाहरूमा यी कुराहरू छन्। शब्दको शीर्षकहरू पनि यस्ता छन्, बेरहटिया। अब बेरहटिया शब्द नै अब नेपालीमा पस्दैन। नेपालीमा ए कस्तो बेरहटिया, कस्तो मान्छे रहेछ यो, तर यताको नेपालीमा पर्छ। यसमा म के सम्झन्छु भने त्यही म 2072 कुरा गर्दैछु, जब शब्दकोश निस्किरहेको थियो भने गङ्गा प्रसाद उप्रेतीजी, त्यो बेला योगेन्द्र यादवजी पनि हुनुहुन्थ्यो समितिमा। उहाँले के भन्नुभयो भने नेपाली भनेको मात्र नेपाली भाषामा लेख्नेहरूको नेपाली होइन। आजको परिवेशमा नेपाली भनेको नेपालमा बोलिने प्रत्येक भाषामा लेख्ने र त्यो प्रत्येक संस्कृतिलाई एडप्ट गरेर लेख्ने वाङ्मय नेपाली हो। त्यसले गर्दा उहाँले राम्रो योजना बनाउनुभयो र नेपालीका साथमा ती शब्दहरूलाई, भोजपुरीका, मैथिलीका, अन्य भाषाका ती शब्दहरूलाई पनि राख्नुभयो जो नेपालीमा सहज तरिकाले पचिसकेका छन्। जस्तो अब काका भन्छौँ, भोजपुरीमा पनि काका भनिन्छ, नेपालीमा पनि काका भनिन्छ। फेरि चाचा त भनिँदैन नेपालीमा, काका त एकदम स्वीकृत भाषा हो। यो काका कहाँबाट आयो? अनि उहाँले लेखिया छ यसको स्रोत यहाँबाट आयो भनेर। अब भनौँ न एक तरिका आँप गाछी भन्ने कि आम गाछी भन्ने ठाउँमा यो कान्तिपथको बाटोमा ठाउँ छ। हेटौडाबाट जब हामी काठमाडौँ जान्छौँ भने आँप त ठिक छ, आँप त आँप, गाछी त आउँदैन नि त, रुख आउनु पर्यो।
त्यहाँ गाछी भन्ने शब्द छ। त यी शब्दगत यो शब्दको चाहिँ ट्रान्सलेसन हो, यो ट्रान्सफर्मेसन अफ the words हो, यो कल्चरको ट्रान्सफर्मेसन हो। त यी शब्दहरूको आधारमा यदि यताका कुरालाई जस्तो को बैरैनी घाट नेपाली साहित्यमा लेखिएको पहिलो लाग्छ मलाई उपन्यास चाहिँ आञ्चलिकतामा, र आञ्चलिकता मात्र त्यो पात्रको गोपाल राखिदिने।
तराई मधेसको प्रतिबिम्ब झल्केको छ। पात्रहरू र संवादमा कतै कतै भोजपुरीको टोन पनि आएको छ। यसको लागि म उहाँलाई नेपाल भोजपुरी प्रतिष्ठानको तर्फबाट, भोजपुरी माटीको तर्फबाट, स्वयं मेरो तर्फबाट पनि धन्यवाद ज्ञापन गर्छु। म बढी बोल्दिनँ, किनकि अब त्यो कृति पढेपछि भनिएला, लेखिएला। धन्यवाद।
विनयराज गौतमजीले जुन यो च्यातिएको पानाहरु जुन आज जुन लोकार्पण जुन भइरहेको छ, त्यो साँच्चै नै एउटा मैले जानेपछिसम्म धेरै राम्रो नै होला। योभन्दा पहिले उहाँहरूले दुई तीनवटा पुस्तकहरू पनि विमोचन भइसकेको छ। उहाँको यो काम धेरै नै सराहनीय छ र उहाँ सबभन्दा खुसीको कुरा यो छ कि उहाँ हाम्रो ज्येष्ठ नागरिक सङ्घको एउटा सक्रिय कार्यकर्ता हुनुहुन्छ र यसको लागि हामीले ज्येष्ठ नागरिक सङ्घ धेरै गौरवान्वित छौँ र भविष्यमा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामनाका साथ म धन्यवाद दिन चाहन्छु र ज्येष्ठ नागरिकको तर्फबाट यस्तो यस्तो कार्यक्रमहरूमा पूर्ण रूपमा हाम्रो सहयोग हुनेछ भनी आशा राख्दै अन्तमा शुभकामना दिँदै म बिदा लिन चाहन्छु।
उहाँको लेखनले मात्र होइन, लेखन उहाँको व्यवहार मेरो धेरै छोटो पहिचान भएको, तर धेरै थोरै मान्छेले धेरै मान्छेलाई आकर्षित गर्छ। उहाँ मेरो नजरमा धेरै मान्छेलाई आकर्षित गर्ने थोरै व्यक्तित्वमा पर्नुहुन्छ। सरलता, लगनशीलता र उहाँले लोकार्पणको लागि मलाई भन्नुभएको थियो, कम्तीमा महिनौ दिनदेखि सर म यो गर्दैछु, यहाँ सर बस्नै पर्छ, त्यसपछि यहाँ आएर हजुरको नास्ताको लागि बसाउन एक्लै हामीलाई ध्यान दिने। यो मैले किन भने उहाँको लेखनले ठुलो हुँदैन, लेखनप्रतिको इमान्दारिता र त्यसपछिको माया। किन मान्छेले लेख्छन्? मैले लोकार्पण गर्दाखेरि धेरै खुसी, उहाँको सबभन्दा खुसी त उहीँ गर्न हेर्छु, तर त्योभन्दा खुसी कब हुन्छ जब उहाँको जस्तै विश्वम्भर सर गोपालजीले उहाँको लेखको एउटा सकारात्मक विश्लेषण गर्नुभयो, हामी धेरैले सुन्यौँ। तर त्यो धेरैले पढेको भए, सुनेको भए, जति धेरैले सुन्छ त्यति कवि लेखकहरूलाई मलाई लाग्छ यो लेख मात्रै किताब छपाउने नामको लागि लेखेको हुँदैन, लेखाइ पछिको धेरै भोगाई र धेरै कठिनाइहरू हुन्छ। मैले सर र त अलिक अस्ति मैले किताब छुन मात्र पाएँ, हेर्न पाएँ, किनभने दुईटा मात्र ल्याएको हुनाले गोपालजीले चट्ट लिएर फेरि सरलाई दिन्छौँ, यो दुईटा मात्रै छ अहिले हाम्रो प्रकाशन आएको छैन भन्यो, पढ्ने मौका पाएन। तर त्यो 20वटै कथाको चाहिँ संस्करण हामीले दुई विद्वानबाट सुन्ने अवसर पाएँ। त्यो सुनाइको भोगमा यदि विश्लेषण गर्यो भने उहाँले यो लेख्नुभयो, तर यो उहाँको भोगाई होइन। मलाई लाग्छ हामी यहाँ जति उहाँले बोलाउनु भएको छ, धेरै जसो त हामी ज्येष्ठ नागरिकहरू नै छौँ, 60 वर्ष क्रस गरेको छौँ। यो सबै तपाईँको हाम्रो भोगाइको लाई उहाँले, म त त्यति साहित्यकार होइन, तर मलाई के लाग्छ भने कथा भनेको कुनै पनि सृजनशीलताले कुनै आफ्नो मनको कुराहरूलाई पात्रलाई सृजना गरेर चाहिँ आफ्नो प्रत्यक्ष नभनेर अप्रत्यक्ष रूपमा हामी छोराछोरीलाई नातिहरूलाई पनि यदि चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन, हामी कथा भन्छौँ, होइन? हेर, फेरि एकजना मान्छेले यसो खाएर यस्तो भयो, त्यसले नखाएको यसो कथा भन्छौँ नि हामी। यो कथाको अहिले विशेष गर्नाले तेलको कुराहरू आयो, तेल भिसाको कुरा, होइन? यो यथार्थ आज भोलि हामी सबैको कुराहरू, हामी मधेस आन्दोलनको कुरा आयो, यो एकदम हामी सबैको अहिलेसम्मको पीडा हो। म जहिले पनि भन्छु, म यहाँ जन्मेँ, म यहाँ हुर्केँ, मेरो कर्मभूमि हो र मेरो मरणभूमि पनि वीरगन्जै हो, यही माटो हो, यही मधेस हो। तर पनि कहिलेकाहीँ हामी सुन्दाखेरि पहडिया, होइन, भन्ने कुरालाई आउँछ। हुनलाई त त्यो पहडिया भनेर मलाई दुःख लाग्दैन, तर त्यो टोन किन पहडिया भन्यो भन्दा मलाई यो माटोबाट आएको, मैले हेरेको साथीहरू जो पारीबाट आयो, आज उनीहरू यहाँको 1 नम्बर मधेसी भयो, हामी 2 नम्बर भयो। त यो सबैको पीडा हो। जहिले पनि हामी हेर्छौँ गढीमाईमा भोगको कुरा हामी पनि पहिला दिन्थ्यौँ, तर अहिले जाँदाखेरि हाम्रो मन रुन्छ, होइन, हजारौँ मान्छे। अब बलिको कुरा दिनु हुँदैन भन्छ। त त्यसलाई कथामा कति राम्रो कुरा गरेछ नि, छोरा पाएपछि 5 वर्षसम्म गर्छु, तर 5 वर्षपछि उहाँले के गर्छ कि म बलि दिँदिनँ, आमा त हुँ म, अरूको ज्यान। हेर्नुहोस्, कथाले समय सापेक्षलाई कति मिठो र कति कुराहरू छ। त यो कुराहरू अब हामी साँझको सूर्य अस्ताउन लागेको सूर्यले सुनेर के हुन्छ, उदाउन लागेको सूर्यले यो कुराहरू सुने पो अलिकता सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ, होइन? सबैको स्वार्थ हुन्छ। मैले मानव सेवामा जोइन गरेँ, म तपाईँलाई भन्छु, मेरो स्वार्थ के थियो भने म जहाँ मेरो परिवारलाई जोडेँ, मेरो छोराछोरीलाई जोडेँ, मेरो एउटै स्वार्थ थियो कि मेरो छोराछोरी, म बुढो भएपछि मेरो छोराछोरीले नर्स नराखोस्, मेरो स्याहार सुहार मेरै छोरा बुहारीले गरोस्। किनभने आज मैले त अरूको लागि आफै स्याहार सुहार गर्दैछु नि त, र निश्चित मैले पाएको पनि छु त्यो रूपान्तरितहरू कुराहरू। त्यसकारण हामीमा म जहिले पनि साहित्य, कला, संस्कृतिको म त्यस्तो स्रष्टा नभए पनि अनुयायी छ नि, त्यसलाई मान्छु पनि। र म जहिले पनि भन्ने गर्छु, यदि अनुयायीहरू भएन भने साहित्य सृष्टि कलाहरूको कुनै अर्थ हुँदैन। हामीले त्यसलाई जोड्नुपर्छ। हामीले चाहे मधेस महोत्सवको कुराहरू गर्छौँ, चाहे कविको कुराहरू गर्छौँ, चाहे साहित्यको कुरा गऱ्यौँ, तेल भिसा उहाँ नभोग्न सक्छ। अहिले एक्लो जीवन जुन बिताइरहेको छु असिरचाको, हाम्रो संस्कृतिहरू अहिले हेर्नुहोस्, होइन, हामीले बुवा आमालाई ढोक्ने, अब त्यहाँ उहाँले नै भनेको जस्तो बुहारीले चाहिँ आफ्नो ससुरोलाई नाम लिएर मिस्टर फलाना, when you are going back to country। यो एउटा त्यो के हो भन्दाखेरि हामीले हाम्रो संस्कृतिलाई बिर्स्यौँ। हामीले छोराछोरीलाई बाहिर पठाउँछौँ, कतै कतै हामीले सिक पनि सिक्नुपर्छ। मैले त्यसैले हिजो आज संस्कृति अथवा हिजो आज मेरो पढाइमा पनि मैले अब चाहिँ यो नोकरी भन्ने कुरा छोडेको। कहिलेकाहीँ नोकरी गर्दाखेरि हामीले आफूलाई, छोरालाई पनि नोकरै बनाएको छौँ, जीवन उसलाई त्रस्त बनाएको छौँ। अब नोकरी भनेपछि त अरूको नोकर जहाँ पनि जानुपर्छ नि त। त हामीले अब नोकरी नगराएर उद्यमशीलता बनाउने कि व्यापार भयो भने कम्तीमा आफैसँगै बस्छ भन्ने कुरालाई पनि यसर्थ मलाई लाग्छ उहाँले जुन 20वटा कथाको मैले विश्लेषकहरूबाट सुने, अति नै मार्मिक भन्दैन, यथाप्रस्त छ, समय प्रस्त छ। र यो उहाँको कल्पना होइन, यो हामी, तपाईँ हामी सबैको भोगिरहेको सोचाइको गराइको उहाँले एउटा प्रतिबिम्बित पात्र बनाएर आएको छ। त्यसकारण उहाँको यो लेखाइ शैली, उहाँको जुन लायो, उहाँलाई बधाई दिन्छु। तर मेरो चाहिँ सधैँ हुन्छ नि यो कुरा, अब यो जेनेरेसनले भोगेको कुरा हाम्रो विचारहरूलाई अर्को जेनेरेसनलाई रूपान्तरित गर्न सक्यो, हस्तान्तरित गर्न सक्यो भने हाम्रो यो कलमको महत्त्व बढ्छ, होइन? हाम्रो सोचको महत्त्व बढ्छ। हामीले भोगेको भोगाई, हाम्रो गरेको भोगाई त नभनौँ, हाम्रो अनुभवलाई हामीले अर्कोलाई रूपान्तरित गर्ने भए उनीहरूले पनि त्यो मन त छोला नि त, होइन, गर्ला नि त भन्ने जस्तो मलाई लाग्छ। र मलाई लाग्छ अहिलेको बेला सबैभन्दा यो समय सापेक्ष बिचमा अलिक साहित्य र कलाहरू गइसकेको थियो, तर आजको दिनमा हामीले हेर्ने भने त्यो चिज फेरि समय सापेक्ष भइरहेको हुनाले म जहिले पनि अहिले पनि हाम्रो कलेजमा पनि मैले अहिले के गर्छु भन्दाखेरि उपान्तित अब हामी फेरि यही हाम्रो विद्यार्थीहरूलाई धेरै जसो परिवारसँग, समाजसँग, संस्कृतिसँग, रोजगारसँग कसरी जोड्ने भन्ने कुरालाई, पुरानो कुराहरूलाई हामीले रूपान्तरित गर्छौँ। यो कथामा मात्रै होइन, अब हाम्रो बिजनेसमा पनि हामीले अब इन्क्युबेसन भनेर अब मान्छेलाई खेती गरौँ, अब खेती गर भनेपछि गर्दैन, तर उसलाई कसरी लग्ने भन्दाखेरि अब तैँले चाहिँ त्यहाँ फार्म हाउस खोल भनेपछि अब ऊ जान तयार हुन्छ। अब दोकान खोलेर चाहिँ बेच भनेपछि उसलाई मन लाग्दैन, चिया बेच भनेपछि उसलाई चाहिँ लाज लाग्छ, तर अब टी क्याफे खोल भनेपछि ऊ चाहिँ अलि हुन्छ। कुरा त्यही हो। तर रूपान्तरित गर्नको लागि यी कुराहरू नभनेसम्म उनीहरूले गर्न सक्दैन। त्यसकारण मैले विनय सरको जुन सुने होइन, 20वटा कथामा उहाँको अनुभवले यी कुराहरू 20वटै अलग अलग विधामा समाजमा भएका घटनाहरू उहाँले भोगेको होला, हामीले भोगेको कुरालाई यसले परिकल्पना गरी पात्रको सिर्जना गरेर कथाको रूपमा जुन ऐना देखाउने प्रस्तुत गरेको छ त्यो साह्रै नै मार्मिक र समय सापेक्ष छ। तर मलाई अलिकता लागेको त्यो ऐना अब हामीले गरेर हो भन्ने सान्त्वना लिने मात्रै हो, त्यो ऐना हामीले आउने जेनेरेसनलाई देखाउन पायो भने यसको अझ सार्थकता बढ्थ्यो र त्यसको लागि पनि हामी पहल गरौँ, त्यसको लागि पनि कार्यक्रमहरू गरौँ होइन। हामीहरू स्कुल स्कुलमा हामीले यदि यही कार्यक्रममा फेरि अर्को विषय गर्ने हो भने हामी हाम्रो विद्यार्थीहरूलाई नै यहाँ राखेर, हामीसँग हल छ 100-200 जना राखेर विश्वम्बर सर जस्तो, उहाँ सर जस्तो, तर उनीहरूलाई यसो हामीले साहित्यिक भनेपछि बस्दैन, तर त्यसका अलि अर्थ गरेर मैले अघि नै भने खेती हुँदैन तर फार्म हाउस, हामी साहित्यिकमा पनि अलि रोचकता बनाएर तर उनीहरूलाई जसरी पनि त होइन सुनाउने हो भने यो सब गर्न सक्यो भने राम्रो हुन्छ। र अब साहित्य कलाहरू भनेको निरन्तरता हुनु पर्छ, किनभने हाम्रो समाजलाई अब पुनः एउटा सभ्य संस्कृति समाज बनाउनलाई यस्ता किसिमको कार्यक्रमहरू सधैँ निरन्तरता हुनुपर्छ भन्ने मलाई लाग्छ। र पुनः अन्तमा विनय सरलाई बधाई दिन्छु। उहाँको लेखाइहरू धेरै समाजको धेरैभन्दा धेरैले यसलाई पढोस्, मनन गरोस्, यसबाट चाहिँ केहीहरू सिकोस् भन्ने शुभकामना साथ बिदा लिन्छु। धन्यवाद।
गोपाल अश्कज्यू, भोजपुरिया माटीसँग सम्बद्ध आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित मुख्य स्रष्टा आदरणीय विनयराज गौतम सर तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा विनम्र सादर नमस्कार। हुन त अध्यक्षको हैसियतले सानो दुई चार शब्द बोलेर यो सभा समापन गर्नु भन्ने आदेश छ, तर मलाई चाहिँ केही बोल्न मन लागिरहेछ आज अलिकति, किनभने यो पुस्तकको विमोचन हो। हुन त पुस्तक देखियो, हेरेको मात्रै हो बाहिरबाट, भित्र के छ थाहा छैन। स्रष्टा यो समाजको एउटा अङ्ग हो। यो समाजको अङ्ग भएको हुनाले समाजको जीवन भोगाईलाई विभिन्न पक्षबाट हेर्ने मौका उसले नजिकबाट पाउँछ। स्थान अनुसार कथाका विषयहरू फरक हुन सक्छन्, सोचाइहरू फरक हुन सक्छन्, जीवन भोगाईहरू फरक हुन सक्छन्। विनय गौतम सरले यो चपाई के अरे च्यातिएका पानाहरू जुन कथा सङ्ग्रह छ त्यसमा हाम्रो यहाँ मधेसको समस्यालाई लिनुभएको छ र कथालाई स्वाभाविक बनाउनको निम्ति, आकर्षक बनाउनको निम्ति त्यसमा आञ्चलिकता घुसाउनु पर्ने हुन्छ, रोचकताको निम्ति पनि। त्यो आञ्चलिकता घुसाउँदा सबभन्दा भाषाले ठुलो प्रभाव पार्छ। आन्तरिक स्थानीय भाषाको प्रयोग गर्यो भने त्यो अझ स्वाभाविक लाग्छ। यहाँ विनय सरले इमान्दारीपूर्वक त्यो गर्नुभएको छ र उहाँले भन्नु पनि भएको छ कि मेरो मातृभाषा भोजपुरी नै हो, भोजपुरी नै मान्नु भनेर भन्नुभएको छ, किनभने धेरै पछि उहाँले नेपाली भाषा सिक्नुभयो, पहिला उहाँ भोजपुरी नै बोल्नुहुन्थ्यो। त्यस कारणले पनि भोजपुरीमा उहाँको राम्रो पकड छ र त्यही पकडको कारणले गर्दाखेरि उहाँलाई अझ यो आञ्चलिकता दिनमा मद्दत पुगेको होला। म यो पढ्छु, एकदमै हातमा पर्ने बित्तिकै म पुरा पढ्छु। तर यसको शीर्षकको कारणबाट यसो हेर्दाखेरि च्यातिएका पानाहरू भन्दाखेरि पानाहरू मिलेर पुस्तक बन्छन्। पुस्तकलाई यदि जीवनसँग लिने हो भने जीवनको कुनै एउटा पक्षमा बिर्सिनै नहुने घटना पनि हुनसक्छ या बिर्सिन पाए हुन्थ्यो भन्ने कुराहरू पनि हुनसक्छ, त्यसलाई च्यातिदिनु पाए हुन्थ्यो भन्ने पनि कुराहरू हुनसक्छ। जीवनका ती हैन विकृत पक्षहरू, दुखद पक्षहरू या सुखद पक्षहरू त्यसमा होला भन्ने चाहिँ त्यो शीर्षकले पनि भन्छ। हाम्रा अध्ययन गरेका स्रष्टाहरूले पनि यो विषयमा धेरै कुराहरू भनि पनि सक्नु भएको छ। हामीलाई खास गरेर यो नेपाली लेखक सङ्घ गौरवान्वित छ विनय सरको च्यातिएका पानाहरू पुस्तक विमोचन गर्न पाएकोमा। अहिलेको यो समाजमा, यो आधुनिक कथामा विषयहरू कस्ता किसिमका देखिएका छन् भने हामी श्लील मर्यादित विषयहरूलाई मात्रै कथाको विषय बनाउँछौँ। अनुशासनका कुरा, नियमका कुरा, मर्यादाका कुरा, सफा सुग्घरका कुराहरू मात्रै राख्छौँ। तर यसका घिनलाग्दा पक्षहरू, हाम्रो समाजका घिनलाग्दा पक्षहरू पनि छन्, अश्लील पक्षहरू पनि छन्। तर त्यो पक्षमा कलम चलाउन हामी डराइरहेका हुन्छौँ। अब त्यो पक्षमा पनि कलम चलाउनु पर्छ। अहिलेका समयहरूमा नारीका समस्याहरू छन्, नारीका समस्याहरू, गृहिणी नारीका समस्याहरू, कामकाजी महिलाका समस्याहरू, पितृसत्तात्मक सोचहरू। अहिले कतिपय के देख्छ हामी क्लासमा पढाउँदाखेरि पुरुषहरूभन्दा महिलाहरू विद्यार्थीहरू धेरै हुन्छन् कक्षामा, नियमित हुन्छन्। फेरि उनीहरू पुरुषहरू त्यति नियमित हुँदैनन्, महिलाहरू एकदम नियमित हुन्छन् र पढाइमा पनि उनीहरू राम्रो गरिरहेका हुन्छन्, राम्रा हुन्छन्, अगाडि हुन्छन्। अब तिनै छोरीहरू बुहारी बनेर जाने हुन्, छोराहरूभन्दा अगाडि हुने हुन् तिनीहरू। अब हरेक घरमा छोराभन्दा जान्ने, सुन्ने, बुझ्ने ती बुहारी हुनेवाला छन्। अनि त्यहाँनिर पितृसत्तात्मक सोच हाम्रो समाजमा भएको कारणले त्यहाँनिर पर्सनालिटी, व्यक्तित्वको टकराव त्यहाँ हुने निश्चित छ। व्यक्तित्वको टकरावको कारणले गर्दा परिवार विघटन हुने अवस्थाहरू पनि आउँछन्। अब पुरुषहरू आफूलाई आफ्नो सोच परिवर्तन नगर्ने अनि महिलाहरूबाट मात्रै परिवर्तन चाहने हो भने अबको समस्याहरू जटिल देख्छु म। अहिले म जुन दिन चाहन्छु, यति भन्दै धेरै समयसम्म यहाँ धैर्यताका साथ सरहरू बसिदिनु भयो, त्यसको लागि आभारी छौँ। र यो यस्तो राम्रो सभा हल उपस्थित गराइदिएर र यहाँका सामग्रीहरू, यो कार्यक्रमको लागि चाहिने सामग्रीहरू उपलब्ध गराइदिएर बीपीसी क्याम्पस परिवार र आदरणीय दीपक सरलाई कोटि कोटि धन्यवाद दिन चाहन्छु। विनयराज सरलाई पनि नेपाली लेखक सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आज छुटाउनै नहुने दिन पनि हो। आज 1 मई हो, श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि हो। आज बुद्ध जयन्ती पनि हो। भगवान गौतम बुद्धको शान्तिको बाटोमा हिँडेर नै समृद्धिको शिखरमा पुग्न सकिन्छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा र बुद्ध जयन्तीको पावन उपलक्ष्यमा यहाँहरू सबैको जीवन सुखमय रहोस्। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ समाप्त गर्दै आजको यो कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद।